यो हो पहाडी जिल्लामा निकै प्रख्यात भजन। सदियौंदेखि विशेष पूजा आजा, घर पैसो, व्रतबन्ध लगायतका उत्सवमा गाइने भजन अहिले लोप हुन थालेको छ।
कैलाशैमा भोले बाबा वैकुण्ठमा हरि, हाम्रो जीवन बितोस् प्रभु भजन कीर्तन गरी।
भजन लोप हुन नदिन भनेर स्याङ्जा, अर्घाखाँची, गुल्मी र पाल्पामा जन्मेर रूपन्देहीमा कर्मथलो गराएर 30 वर्ष मुनिका युवाहरूले बुटोलमा लोक संस्कृति जगेर्ना गर्न कम्मर कस्न लागेका छन्। 2 वर्ष अघि श्री हरि भजन कीर्तन समूह गठन गरेर एकादशी र सोमबारका दिन बुटोलको श्री नर्मदेश्वर शिव मन्दिरमा साँझ पख भजन कीर्तन गर्छन्। परम्परागत कला संस्कृतिको जगेर्नासँगै भजन संरक्षणमा युवा पुस्ताले चासो दिनुपर्छ भन्ने उद्देश्य बोकेर भजन मण्डली स्थापना गरेको भजन मण्डलीका संयोजक सङ्गीत नेउपानेले बताउनुभयो। आफूहरूले भजन मण्डली स्थापना गर्ने उद्देश्य भन्दा पनि रमाइलोको लागि भजन गाउँदा गाउँदै गर्दै भजन मण्डली स्थापना हुन पुगेको उहाँले बताउनुभयो। अहिले भने व्यावसायिक रूपमा पनि अखण्ड हरि कीर्तन 84 घर पैसो लगायतमा गएर भजन गाउँदै आएको पनि उहाँले बताउनुभयो।
श्री हरि भजन कीर्तन समूहको स्थापना 2 वर्ष पहिला गरिएको थियो। बुटोलमा व्यावसायिक र विविध कारणले बसोबास गर्ने युवाहरूले स्थापना गरिएको श्री हरि भजन कीर्तन समूह 2 वर्ष आउँदै गर्दा सामाजिक सञ्जालमा अत्यन्त लोकप्रिय भएको हामीले पायौँ। त्यसले पनि हामीलाई श्री हरि भजन कीर्तन समूहलाई अझै अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा मिल्यो। हामीसँग सुरुमा 2 जनाबाट सुरु भएको श्री हरि भजन कीर्तन समूहमा आज आउँदा 30 भन्दा बढी कलाकार साथीहरू, भजन गाउने साथीहरू हामीसँग अहिले हुनुहुन्छ। हामीले पूर्वमा काठमाडौँदेखि पश्चिममा नेपालगञ्जसम्म भजन कीर्तन गर्दै हिँडेका छौँ विगतमा। अझै पनि हामी यो क्षेत्रलाई अझै अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि सम्पूर्णको साथ सहयोग हामीलाई अत्यन्त आवश्यक छ। हामी अत्यन्त खुसी छौँ। हाम्रो कला संस्कृतिलाई, हाम्रो जुन भजनलाई माया गरेर आजसम्म साथ दिनुभएको छ, आगामी दिनमा पनि साथ दिनुहुन्छ भन्ने श्री हरि भजन कीर्तन समूह अपेक्षा गर्दछ।
नर्मदेश्वर शिव मन्दिरका संस्थापक सदस्य सन्तोष गौतमले शिवरात्रिमा भजन गाउन श्री हरि भजन कीर्तन समूहलाई बोलाएको र उहाँहरूको प्रस्तुति सबैले राम्रो मानेपछि नियमित रूपमा भजन गायन मन्दिरमा स्थान दिएको बताउनुभयो। धर्म, संस्कृति र हिन्दू धर्म बचाउन युवा लागेको देख्दा पनि भजन समूहलाई स्थान दिएको उहाँको कथन रहेको छ।
श्री हरि भजन कीर्तन समूह बुटोलमा युवाहरूको एउटा समूहलाई हामीले पहिलो पटक उहाँहरूलाई शिवरात्रिमा बोलाएका थियौँ। तत्पश्चात हरेक सोमबार र एकादशीको दिन र शिवरात्रि विशेष पर्वमा चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ। धर्म संस्कृतिको रक्षा गर्ने, यो मन्दिरलाई अझै उजागर गर्ने र हिन्दू धर्मको रक्षाका लागि, संस्कृतिलाई बचाउनको लागि, परम्परालाई बचाउनको लागि जुन युवा समूह यसरी अगाडि आउनुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। भगवानले उहाँहरूको सधैँ उत्तरोत्तर प्रगति गरोस्, यही कामना गर्न चाहन्छु।
युवा समूहले भजन गाउन थालेपछि भने नर्मदेश्वर शिव मन्दिरमा भजन सुन्न भक्तजनहरूको घुइँचो नै लाग्न थालेको छ। भजनले टोल नै गुन्जयमान हुँदा स्थानीय पनि खुसी छन्। अब भजन गाउन परेमा श्री हरि भजन कीर्तन समूहलाई सम्झन पनि आयोजकले आह्वान गरेका छन्। राज्य खबरका लागि रङ्गमञ्च ब्युरोको रिपोर्ट।